भाडा कति तिर्नु भएको छ? भाडा दिएको छैन कसैले?
छैन छैन।
हजुर।
दिएको होला।
दिएको छैन, दिएको छैन सर।
कति लिन्छौ भाडा भाइ?
हामी 280 हो।
कति छ रेट, कति छ त्यो हेर्नुहोस् त सही छ।
कहाँको गाडी हो? नारायणगढबाट बेसी छ।
हजुर।
भाडा कति हो? कति लिनुभएको छ?
280 लिन्छ क्या हामीले।
टिकट खै त?
टिकट सिस्टमै गरेको छैन हामीले। टिकट काट्दैन।
टिकट किन दिनु भएन त?
टिकटको सिस्टमै भएको छैन कि यहाँ।
सिस्टम भनेको त तपाईँलाई चाहिँ तपाईँको गाडीमा यात्रु चढिसकेपछि यात्रुलाई टिकट दिनुपर्ने, तोकिएको भाडा लिनुपर्ने भन्ने छ नि त, त्यसमा के भयो?
हजुर। टिकट
कुन समितिको हो यो? हजुर, अब टिकट छ तपाईँसँग?
अहिले छैन, म घरमै छोडिआएँ।
घरमा त टिकट राख्ने अनि यहाँ प्यासेन्जर चढाउने त
मैले मतलब यो गाडी मैले चलाएर 3 दिन जति भएको छ कि त्यो।
यात्रुलाई टिकट दिनुहोस्, तोकिएको भाडा कति हो त्यति लिनुहोस्, बल्ल तपाईँ गाडी अगाडि बढ्छ। यात्रुलाई टिकट दिनैपर्छ।
भनेपछि म बसमा फर्किनु।
त कुन समितिको मान्छे फोन गरेर बोलाउनु?
नारायणको
टिकट जारी गरेर अहिले।
समितिको मान्छेलाई फोन गरेर बोलाउनु। नारायण समितिको हो। तपाईँले चाहिँ प्यासेन्जर चढिसकेपछि प्यासेन्जरलाई टिकट काटेर पो अनि टिकट होइन, तोकिएको भाडा लिनु पऱ्यो नि त, त्यो कुरो गर्नु पऱ्यो नि त। समितिको मान्छेलाई तुरुन्तै बोलाउनुहोस् है यहाँ। तपाईँको त्यहाँ के गरेर कति पैसा लियो समितिले प्यासेन्जर हालेर?
होइन, हामीले भाडा काट्नु।
होइन, तपाईँको समितिले एउटा शुल्क लिन्छ नि त्यहाँ, कति पैसा लियो?
ए
900 रुपियाँ।
चार्ज गर्दा
अनि यहाँ 14 जना छ तपाईँसँग, फेरि मान्छे 11 जना मात्रै छ त, अनि 3 जना खोइ त?
दुईजना
900 रुपियाँ त त्यहाँ बिचमा लियो रे सर, त्यहाँ बिचमा बस पार्कमा 900 रुपियाँ त एक्स्ट्रा लियो रे उहाँको प्यासेन्जर हालिदिए बापत।
900 रुपियाँ किन लियो त्यसले?
अनि चलानी र टिप शुल्कको
न टिकट छ न चलानी छ। त्यो शुल्क खोइ तपाईँ काटेको रसिद छ?
तिनीहरू।
अनि तपाईँसँग 7, 8, 10, 12, 14 जनामा 14 जनाको देखियो चलानी, मान्छे 11 जना मात्रै, 3 जना खोइ त मान्छे?
अनि दुईजना मात्रै बाटोमा देखेको, देखेकै छैन तिनीहरू।
मान्छे खोइ त भनेको? तपाईँको यात्रु सङ्ख्या 2, 4, 6, 7, 7 3 10, 4 14 होइन?
हजुर।
अनि त्यो 11 जना मात्रै छ त प्यासेन्जरहरू, 3 जना खोइ त, कता गयो त?
कुन पढि लेखेको।
त्यस्तो कहाँ पायो त मान्छे? 3 जना हरायो त्यहाँको त। अनि मलाई त खोज्नु पर्ने हो त मान्छे खोइ 3 जनाहरू। यो त
भाडा बेसी सर होइन, नारायणगढ बेसी सरको चाहिँ 216बाट पहिलेको भाडा 222 घटेर 216 भयो।
कहाँ कहाँ तिर्नु भएको छ? खै त चलानी
टिकट काटेको छैन सर, पुल्चोकबाट हाल्नु आएको म।
अनि चलानी सलानी के हुँदैन? भाडा कति लिने भनेको छ तपाईँहरूले? तपाईँलाई रेट थाहा छ भाडा कति भन्ने कुरो? तपाईँहरू कति भाडा दिनुहुन्छ?
हामीले मेरो 300।
हिँड्नु कति छ पोखराको? सबै पोखरै जाने हो?
जाने बिजोग छ सर, कामै छैन।
बिजोग त बिजोग हुन्छ, लास्टमा प्यासेन्जरलाई निमट्ने त हो नि तिनीहरूले त।
त्यो कहाँबाट निपट्ने र? अरू बेला 15, 16, 18, 20 जना हालिन्छ, अहिले 15 16जना हालिन्न।
अनि 20 जना कुचेर कहाँ हाल्न पाइन्छ त? अनि
अब त्यही भएर त अब ल नि।
अब उता भेडा बाख्रा कोचे जस्तो कोच्न पाइन्छ त?
छैन छैन, त्यस्तो सक्ने हो।
कति लिनुभयो नारायणगढ पोखराको?
कति? 290 है तपाईँहरूको भाडा रेट।
कति लिनुभयो अहिले?
एक रुपियाँ पनि ल्याएको छैन कोही।
कति लिने भन्नुभएको छ?
कति भने केही भने नढाँट्नुहोस् है तपाईँहरू फेरि।
कति लिने भयो? टिकट किन नदिनु त? पोखरासम्म जाने गाडीको टिकट दिनु पर्दैन?
मैले पुल्चोकबाट हालेर लिएर आएको सर।
कुन चाहिँ किन जानुभयो?
पोखरा बसपार्कमा क्यु थापेर उहाँहरूले ढिलो भएर पुल्चोकबाट छिटो हुन्छ भनेर हालेर पुल्चोकमा एकछिन पनि रोकेन, घुमाएर घुम्छ कि मान्छे भनेर गएको खाली खाली
टिकट त दिनु पऱ्यो नि त उहाँहरूलाई, टिकट दिनु पर्छ नि।
टिकट छैन सर, काउन्टर जानु।
काउन्टर गएर भने टिकट लिएर आउँछ।
ल हिँड्नु त काउन्टर।
अनि हामी नै काउन्टरै जाउँ सर।
काठमाडौँको भाडा चाहिँ 286 रुपियाँ हो। यहाँबाट चाहिँ भण्डाराको भाडा चाहिँ ल 40 रुपियाँ भए पनि भण्डाराको भाडा 50 रुपियाँ भने 50 रुपियाँभन्दा 8 5 13 होइन, 330 रुपियाँ भाडा भयो। 330 रुपियाँ भाडा गाउँ गाउँबाट लिएर आएको सबै। त्यसमा चाहिँ 50 रुपियाँ म्याक्सिमम् भाडा भण्डाराबाट पुगेकोमा 350 रुपियाँ हुन पर्नेमा तिमीले चाहिँ कति लियो? अहिले 400 भने तपाईँले
होइन, हिसाब गर्दा चाहिँ अब केटाहरूले
प्यासेन्जरलाई सोध्नु, प्यासेन्जर गाडी ब्याक गरेर ल्याउन।
गाडी ब्याक दिनु।
होइन, तपाईँको गाडी ब्याक गरिदिनु खोज्यो भने कतिजना मान्छे थियो भने कसरी थाहा भयो? त्यो गरेर आएको त्यो त थाहा हुन त पऱ्यो नि त, त्यो कुरो थाहा पाउनुको लागि त गर्न परेन। तपाईँले हामीले भिरबाट गाडी बाहिर गयो खस्यो, कतिजना प्यासेन्जर थिए होइन, त्यसमा के के नामका थिए भन्ने कुरो चाहिँ हामीलाई जानकारी प्रहरीले जानकारी हुनु पऱ्यो नि त होइन। टिकट पनि नदिने, चलानी पनि नगरी त्यो गर्दाखेरि के भयो? तपाईँ एउटा चाहिँ आफ्नो चाहिँ जुन आफ्नो गर्नुपर्ने काम हो नि, त्योबाट तपाईँ एकदम चाहिँ लापरवाही गरेको ठाउँ। चलानी गरेर लिएर आउनुहोस्, सुन्नुहोस्, टिकट गरेर लिएर आउनुहोस्, चलानी गरेर लिएर आउनुहोस्, त्यही गर्नुहोस् है भाइ।
400 हो खै, तपाईँको सबैको पैसा फिर्ता गरिदिनुहोस् त। हो भाइ, 400 भन्लिसकेको छ यहाँ।
उठाएको छैन सर, दिएको छैन भाडा।
350 हो भाडा, कसले भन्नु 400 भनेर? 450 भनेको छ। तपाईँहरूको भाडा 350 होइन सही छ? 400 भाडा नतोकेर 350 है भाडा। भाडा तोकेको 350 होइन सही छ? 350 है, तपाईँ 350 दर दिनु होला।
ए बुल्जी यता आउनुहोस्।
त्यहाँ कति कमिसन खायो तपाईँसँग? भाडा तोकिएको दर 350 हो, 350 लिनु होला, अरू भाडा फिर्ता गरिदिनुहोस्। उहाँहरू फिर्ता गरिदिनुहोस् भाडा।
भाडा अहिले फिर्ता गर्नुहोस्। हजुर, भाडा नउठाएको भए उहाँलाई अहिले टिकट दिनुहोस्, 350 350 टिकट दिनुहोस्।
ल टिकट 350को टिकट दिनुहोस्, 350 टिकट दिनुहोस् अनि लिएर जानुहोस्। तोकेभन्दा बढी भाडा लिने
टिकट नदिने अनि 350 रुपियाँ भाडा भएकोमा 400 रुपियाँ हो भन्ने चलानी प्रहरीलाई नदिने, अनि तपाईँले के काम गर्नुहुन्छ?
अनि भोलि पेसेन्जर तल माथि भने को जवाबदेही हुन्छ?
अनि पुल्चोक नजानु पर्ने ठाउँमा पनि पुल्चोक गएर घुमेर चाहिँ तनाव गरेर
उहाँहरूको सुरक्षा खोइ?
सन्जु
हुन्छ, एकदम तनाव गरेर।
के अरे सुन्नु न, त्यो टिकट लिएर आउँछ।
यो तपाईँले पनि सचेत हुनुपर्छ है। तपाईँहरू जति भाडा त्यति दिने होइन, नदी प्रहरीलाई सोध्नु होला, खबर गर्नु होला। तोकेको भाडा 350 हो, टिकट दिएर मात्रै गर्ला।
सर उतै बोला म गाडी
गाडी गएर चलानी बनाएर प्यासेन्जर लिस्ट बनाएर तपाईँको चाहिँ नारायणघाट काठमाडौँको 286 रुपियाँ भाडा हो बसको, भण्डाराबाट आउनुभयो भने त्यसको 40-50 रुपियाँ बढी लिनु, त्यसको 200 320, भण्डाराबाट भने 320 रुपियाँ, नारायणघाटबाट भने 286 रुपियाँ। त्यो गरेर चलानी बनाएर म सोध्छु प्यासेन्जरलाई अहिले।
हस्, भाडा तपाईँहरूले कति दिनुभएको छ? 400 दिइसक्नुभयो? खोइ त 50-50 रुपियाँ फिर्ता गरिदिनुहोस् त भाइ, सबैलाई सबैको 50-50 रुपियाँ फिर्ता गरिदिनुहोस्, पैसा ल्याउनुहोस्। तपाईँहरू यता पेसेन्जर आउनुहोस्, तपाईँहरूको पैसामा फिर्ता गरिदिन्छु। 400-400 रुपियाँ दिने आउनुहोस् त, म पैसा फिर्ता गरिदिन्छु तपाईँहरू।
नारायणघाटबाट 400 हो।
350 खोइ भाडा ल्याउनुहोस् त, 50-50 रुपियाँ फिर्ता ल्याउनुहोस्। तपाईँले 350 दिनु, तपाईँ 50 रुपियाँ अरू मलाई पैसा फिर्ता। तपाईँहरू कतिजना हुनुहुन्छ? तपाईँहरूको 350 है भाडा, 400 बढी भएको छ। तपाईँहरू कति दुईजना हो?
हाम्रो त अघिको पनि 200 रुपियाँ फिर्ता आउनु छ, 1000 रुपियाँ दिएको।
अरे खुट्टा नभए त मिला, उसको त त्यो व्यवहार त मिलाओस्, तर तपाईँको भाडा चाहिँ 50 रुपियाँ।
तपाईँकै हातबाट गर्न आउनु त। ए भाइ, हामीसँग यत्रो चेन्ज छ, 50-50 रुपियाँ हेर्दै एकचोटि।
50 रुपियाँ पैसा फिर्ता छ खै हाम्रो हजार खै 50-50 ल्याउनु भाइ।
भएकै रुपियाँ हातबाट।
ल भाइ, तिमीसँग चेन्जको पैसा ल्याउ त।
1000 रुपियाँ एउटा 5200 गर्ने
यो 500 छ, 500 50-50 छ, हेर हेर त
म गाडीमा
यो चेन्ज गर्दा यो।
खासमा।
ए भाइ, यो एउटा फोटो पनि लिनु हाम्रो रेकर्डको लागि। तपाईँको पनि 50 हो? यता बाहिर उहाँ भाइलाई दिनु, त्यो पैसा चाहिँ भाइले। ल तपाईँको फिर्ता पैसा लिनुहोस्। तपाईँको पनि हो? अरू कसैले दिनुभएको छ भाडा? तपाईँहरू दिनुभएको छ?
अर्को 200 रुपियाँ आउनु।
अब चाहिँ तोकेको भाडा लिनुहोस् है। ल लिएर जानुहोस्। टिकट दिएको छ? टिकट पनि दिनुहोस्।
अब उहाँहरू काउन्टरबाट चढ्नुहुन्न, चोक कुरेर बस्नुहुन्छ। अब काउन्टरमा गए पो टिकट दिने रहेछ। अब चुप कुरेर बस्नुहुन्छ, गाडी गाडीमा लिएर हिँड्ने कुरा हुन्न।
काउन्टरबाट हिँड्ने हो, यहाँ टिकट छ कि छैन?
अब हामीलाई समिति दिँदैन टिकट, यही छ समस्या। अब उहाँहरू चुप कुरेर बस्नुहुन्छ, टिकट काउन्टरमा गएर टिकट बकाइदा लिएर चढेको हामीलाई पनि सजिलो हुन्छ।
खोइ त कहाँ छ देखाउनु। यात्रुलाई टिकट दिनुभयो।
हाम्रो त शुभ यात्रा हो सर, यो हिँडेको बिहान आज बिहान।
यसरी चलानी यस्तो छ।
यस्तो चलानी हुन्छ?
हामी यही पश्चिम नेपालको यही हो सर।
तपाईँको मान्छे नै नभएको चला, तपाईँ गाडीमा कतिजना मान्छे हुनुहुन्छ?
अहिले छ 10-11 जना छ, त्यो 4-5 जना होइन गाडी चालक।
तपाईँ समितिको मान्छे हो? कुन गाडी चालक?
सर उहाँको चाहिँ 10-11 जना गाडीमा मान्छे छ, तर यहाँ एउटा नाम छैन।
अनि अर्को गाडी बिग्रेको
अनि यो मान्छे राख्नु पर्यो नि त, प्यासेन्जरको सुरक्षा खोइ त। अनि
बाटोबाट चढ्यो सर। यो हामी त्रिवेणीबाट आउने सर होइन, त्रिवेणी आउँदाखेरि मान्छे छैन सर। अब मान्छे नआउँदाखेरि त्यति भरेर पनि
तपाईँले तपाईँको गाडीमा भएको पेसेन्जरको नाम लेखेर उहाँलाई टिकट दिएर आउनुपर्छ।
नाम सबैको नाम एक एक गरेर।